नेपाली एक युवा जो युनाइटेड अरब इमिरेट्स दुबईमा काम गर्दा गर्दै भुइँमा ढल्छन्। लौ न के भयो भन्दै सँगै काम गर्ने केही नेपाली र उनी काम गर्ने कम्पनीका प्रतिनिधिले हतार हतार अस्पताल पनि पुर्याउँछन्। तर अस्पतालका डाक्टरहरूले केही समयमा रिपोर्ट दिँदै उनलाई पत्याउनै नसकिने मस्तिष्क घात भएको उल्लेख गर्छन्। भर्खर विद्यालय जान सुरु गरेका छोरा र छोरीको भविष्य उज्जवल गराउने सपना बोकेर रोजगारीको लागि दुबई पुगेका कपिलवस्तुको बाणगंगाका विष्णु थापाको अहिलेसम्म पनि होस खुलेको छैन। आजभन्दा करिब 20-22 दिन अघिदेखि उनी दुबईको हस्पिटलको बेडमा अचेत अवस्थामा रहेका छन्।
नमस्कार, मेरो नाम सरू सोमाई मगर। मेरो घर कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वार्ड नम्बर 8 लौगाईमा हो र मेरो एउटा धेरै ठुलो समस्या भएको भएर म यहाँ हजुरहरू मार्फत केही सहयोगको अपेक्षा गरेर यहाँसम्म आएको छु। मेरो श्रीमानको नाम विष्णु थापा हो। उहाँ अहिले हाल दुबईमा कार्यरत हुनुहुन्थ्यो 2 वर्ष अघि। अनि उहाँ अहिले मस्तिष्क पक्षघात भएर अहिले उहाँ लगभग कोमामा नै हुनुहुन्छ। अनि यसको लागि धेरै ठुलो खर्च लाग्ने भएको हुनाले यो हामीले थेग्न सक्दैनौँ र हजुरहरूको केही साथ सहयोगले थोरै थोरै भए पनि सबैजना मिलेर हामीलाई केही सहयोग गरिदिनुहुन्छ कि भनेर मैले यहाँसम्म आएको छु। हजुरहरूलाई केही अनुरोध गरिरहेको छु।
यता नेपालमा केही समयसम्म पनि श्रीमानसँग सम्पर्क हुन नसकेपछि आत्तिएकी उनकी श्रीमती जब उनी अस्पतालको बेडमा छन् भन्ने खबर पाउँछिन्, उनी मुर्छा पर्छिन्। तर सम्हालिएर फेरि सम्पर्क गर्न खोज्दा उनी होसमा छैनन् भन्ने खबरले उनको मुटु नै छिया छिया हुन्छ। छोराछोरी हुर्काउँदै घर सम्हालेर बसेकी उनलाई श्रीमानसँग एकपटक भए पनि बोलौँ भन्ने लागे पनि उनले श्रीमानको आवाज समेत सुन्न पाएकी छैनन्। अहिले उनको रेखदेख गर्न न त घरका सदस्य नै छन् न त उनका कोही आफन्त नै।
हाम्रो अहिले आफन्त भन्ने पनि लगभग हेरिराख्नै पर्ने कोही पनि हुनुहुन्न र आफन्त त हुनुहुन्छ, कति कति बेलामा बुझ्न त जानुहुन्छ, सधैँ अब बसिरहने चाहिँ टाइम पाउनुहुन्न। उहाँहरू पनि आफ्नो रोजगारीको लागि जानुभएको हो। अलि अब छुट्टीको बेलामा त भेट्न जानुहुन्छ, खबर चाहिँ पुऱ्याउनुहुन्छ। मैले उहाँलाई न बोल्न पाएको छु न देख्न पाएको छु। सिर्फ एउटा फोटो, एक दुईवटा फोटो पठाउनु भएको थियो, त्यही फोटो देखेर मात्रै म एकदम अलि देखेँ मात्रै। अब बोल्न त अब त्यस्तै भयो, उहाँको बोली आएको पनि छैन, अझै पुरा रूपमा होसमा पनि हुनुहुन्न।
परिवारले नेपाल ल्याएर उपचार गर्न चाहे पनि होस नखुलेसम्म बिरामीलाई अस्पतालले डिस्चार्ज नगर्ने भएका कारण उनीहरूले नेपाल ल्याउन सकिरहेका छैनन्। दुबईमा उपचार गराउँदा दिनकै नेपालको करिब 1 लाख लाग्ने उनकी श्रीमतीले बताएकी छिन्। निकै महँगो उपचार खर्च रहेकाले परिवार एक्लैले उनको उपचारको खर्च जोहो गर्न नसक्ने भएपछि अहिले परिवार सहयोगको अपिल गर्न बाध्य भएको छ।
सँगै भएको भए त फरकै हुन्थ्यो होला के अरे। अब यहीँ नेपालमा ल्याउन पाएको भए पाएपार रेखदेख हस्पिटलमै भए पनि कमसेकम आफ्नै देशमा त छ भन्ने हुन्थ्यो। यहाँ ल्याउन पाएपार एकदमै हामी पनि ढुक्क भइन्थ्यो। अब यहाँ उपचारसँगै गर्न पाएपार। अब त्यहाँबाट यहाँ ल्याउँदाखेरि पनि धेरै ठुलो रकम लाग्ने रहेछ। अनि त्यो रकमको लागि अब हामीसँग पनि कुनै अब कोही कसरी हुन्छ, अब त्यत्रो सोच्नै नसकिने रकम रहेछ, लाग्ने रहेछ। थाहा यो अब कहिले नपरेको र आफ्नो शत्रुलाई पनि नपरोस् यस्तो समस्याहरू, यस्तो कसैलाईसँग पनि जुझ्न नपरोस्। मलाई पर्यो। अब मैले चाहिँ आफ्नो श्रीमानको ज्यानको लागि सास भए आस रहन्छ भन्ने हुन्छ सबैलाई। उहाँको ज्यान जीवन बचाइदिनु हुन मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा स्वदेशमा बस्नुभएको सबैजनाहरूबाट मैले एउटा अनुरोध गर्न चाहन्छु, थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। सकेसम्म म नेपाल ल्याउन चाहन्छु मेरो श्रीमानलाई, मेरो आफ्नै आँखा अगाडि राखेर स्याहार सुसार गरेर मैले रेखदेख गर्न चाहन्छु।
विष्णु थापाको जीवन बचाउ अभियानमा हामी सबै मिलेर लागौँ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगंगा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैंक भएको घर।